अनि के पढ्ने बा, के पढ्ने आमा, त्यो स्कुलले भन्छ नि, स्कुलमा गएर सिक्न, स्कुलमा गएर बुझ्न हो। हामीले हाम्रो छोराछोरीलाई पनि के पढ्ने हो त भनेर सही तरिकाले गाइड गर्न सकिरहेको छैन। क्लियर? अब जुन कारणले गर्दाखेरि विद्यार्थीहरू परीक्षामा उत्तीर्ण छन्, जुन कारणले गर्दाखेरि विद्यार्थीहरू परीक्षामा बोर्ड फर्स्ट हासिल गर्ने विद्यार्थी पनि जिन्दगीमा फेल छ। परीक्षामा बोर्ड फर्स्ट ल्याएको, पहिला पहिला एसएलसीमा, अहिले एसईमा बोर्ड फर्स्ट हटाए पनि त्यसरी बोर्ड फर्स्ट ल्याएको विद्यार्थी पनि जिन्दगीमा चाहिँ फेल भयो। हामी कहाँनिर चुकिरहेका छौँ यो कुरा हामीले चिन्तन गर्न आवश्यक छ, मनन गर्न आवश्यक छ, समीक्षा गर्न आवश्यक छ। क्वालिटी एडुकेसनको नाममा कतै हामी विद्यार्थीहरूलाई त्यो शिक्षा रूपी भारी मात्रै बोकाइरहेका छैनौँ। त्यसकारण बाँदरलाई त त्यो रुख चढ्ने विद्या नै अझ सिकाइदिनु पर्यो, उद्देश्य सहित, धैर्य भएर, कलात्मक तरिकाले, जिम्नास्टिक गर्दै, उल्टी सुल्टी हान्दै, कुन कुन तरिकाले हो त्यो कुरामा हामी गाइड गर्नु पर्यो नि। अब बाँदरलाई लम्कन सिकाएर, त्यो उफ्रने जातलाई लम्कन सिकाएर कहाँ आउँछ क्वालिटी विद्यार्थीमा? त्यो विद्यार्थीको पहिचान के हो, त्यो विद्यार्थीको क्षमता के हो, त्यो मेरो छोरोको क्षमता के हो, मेरो छोरीको क्षमता के हो, त्यो कुरा हामीले चिन्नु पर्यो, त्यो कुरा हामीले पहिचान गर्नु पर्यो, त्यो कुरा हामीले बुझ्नु पर्यो। हामीले विद्यार्थीको 79वटा नराम्रा गतिविधि हामी देख्छौँ अनि 79मा एउटा त्यो विद्यार्थीको राम्रो गतिविधि पनि हामी देख्छौँ। त्यसपछि हाम्रो माइन्डसेट कस्तो भइदिन्छ भन्दाखेरि त्यो 79 तैँले यो नराम्रो गरिस्, तेरो यो नराम्रो भयो, तेरो यो नराम्रो भयो भनेर हामी विद्यार्थीलाई ह्यारेस गर्छौँ। त्यसपछि उसले के ठान्छ, हो मसँग 79वटा अवगुण छ, मात्रै मसँग एउटा गुण छ, त्यो गुण भनेको रुख चढ्ने हो। हो, त्यो रुख चढ्ने विद्याको हामी प्रशंसा गर्दैनौँ, हामी यसले पौड्न जानेन, यसले उड्न जानेन, यसले लम्कन जानेन, यसले दौडन जानेन भनेर हामी उसलाई ह्यारेस गर्छौँ, हामी उसलाई डिप्रेस गर्छौँ। त्यसपछि त्यो बाँदरले, त्यो बाँदर रूपी विद्यार्थीले भएको आफ्नो क्षमता, त्यो रुख चढ्ने विद्या पनि गुमाइदिन्छ। किनकि हामी 79वटा तेरो यो नराम्रो, तेरो त्यो नराम्रो, तेरो यो भनेर हामी विद्यार्थीलाई ह्यारेस गर्छौँ। यो मान्छेको स्वभाव हो, उसले के राम्रो गर्छ हामी त्यो सोच्दैनौँ, चाहे त्यो साथीको होस्, चाहे बाउको होस्, चाहे आमाको होस्, चाहे जोसुकैको होस्, उसको राम्रो पक्षमा हाम्रो ध्यान जाँदैन। यो सर्टमा चाहिँ खाँदाखेरि दाग लागेको छ भने दागमा हाम्रो पहिलो ध्यान जान्छ। सरले वाइले खाएको भर्खरै सरको यहाँ दाग लागेको छ, सेतोमा ध्यान गएन हो। अब यो तरिकाको हाम्रो चाहिँ सोच, व्यवहार र बुझाइले विद्यार्थीको क्षमतामा निखारपन ल्याउन सकिँदैन, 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 सकिँदैन। अब त्यो 79वटा उसको नराम्रो छ मानौँ विद्यार्थीको, त्यो एउटा राम्रो छ विद्यार्थीको मानौँ। अब हामीले गर्नु चाहिँ के पर्यो, त्यो 79 त्यो नराम्रो कुरालाई सुधारको लागि हामीले भनेर विद्यार्थीले मान्नेवाला छैन। यो नगर, त्यो नगर, खैनी नखा, सुर्ती नखा, ह्यान्डराइटिङ राम्रो गर, यहाँ गर, त्यहाँ गर भन्दाखेरि सारा कुरो ओहो म यो गर्ने त्यो गर्ने, म सारा नराम्रो गर्ने भनेर उसले आफूले आफूलाई डिप्रेस ठान्दछ। अब हामीले गर्न चाहिँ के पर्यो, उसको एउटा राम्रो कुरा के छ, त्यो राम्रो कुरो मासमा भनिदिनु पर्यो। बाबु श्याम, तिम्रो यो विषय साह्रै राम्रो लाग्यो, तिम्रो त त्यो रुख।